नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले 24 घण्टा होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेको गृहमन्त्री खाँडको भनाई। उद्योगी व्यवसायी मुलुकको आधारशिला भएको धारणा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा वैशाख 1 गते परीक्षण उडान हुँदै। तिलोत्तमाको वडा नम्बर 9 मा सार्वजनिक सुनवाई। र रूपन्देहीमा सम्पन्न 7औं कर्पोरेट फुटसलको उपाधि मुक्तिनाथ बैंकलाई। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले 24 घण्टा होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेको बताउनु भएको छ। रूपन्देही युवा समूहद्वारा शनिबार भैरहवामा आयोजित हिरो अफ पब्लिक अवार्ड वितरण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। यस क्रममा मन्त्री खाँडले 24 घण्टा पर्यटन व्यवसाय सञ्चालन गरेर अतिथिलाई पूर्ण रूपमा सेवा सत्कार गर्न व्यवसायलाई आग्रह गर्नुभयो। निजी क्षेत्र बलियो भए राज्यको राजस्व वृद्धि हुने र यसबाट विकास निर्माण र आम नागरिकलाई सेवा दिन थप मद्दत पुग्ने उहाँको भनाइ थियो।
लयमा ल्याउनका लागि उद्योग धन्दाहरूलाई हामीले पूर्ण रूपमा सञ्चालन गर्नु परेको छ। पर्यटन व्यवसायलाई पनि हामीले पुनः गति दिनु परेको छ। र यसै सन्दर्भमा अब रेस्टुरेन्टहरूलाई, होटलहरूलाई स्थानीय प्रशासनसँग तालमेल गरेर ट्याक्स पेयर रेस्टुरेन्टहरूलाई, भोजनालयहरूलाई, खाना खाजा घरहरूलाई यदि सञ्चालकले 24 घन्टा चलाउन चाह्यो भने 24 घन्टा चलाउन दिने नीति नेपाल सरकारले बनाएको।
खाँडले उद्योगी व्यवसायी मुलुकको आधारशिला भएकोले उनीहरूको सम्वर्धन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले व्यवसाय र आम नागरिकको जीवन रक्षा गर्न सरकारले गम्भीर रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फरक प्रसङ्गमा उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रहितमा रहेको दावी गर्दै अन्तर्राष्ट्रिय सहयोग भित्र्याउँदा राष्ट्रघात नभई मुलुकको अर्थतन्त्र बलियो हुने बताउनुभयो। कार्यक्रममा खाँडले विभिन्न क्षेत्रबाट योगदान गर्ने 11 जनालाई पब्लिक अवार्ड प्रदान गर्नुभएको थियो। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको छ। देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागि हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रूपन्देहीको भैरहवामा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आउँदो जेठ 2 गते पूर्ण बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुँदैछ। जेठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन गरिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनेछ। कुल 92 लाख यात्रु क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा पनि गौतम बुद्ध विमानस्थललाई हेरिएको छ। मौसम खराबी भएको अवस्थामा काठमाडौँ विमानस्थलमा अवतरण गर्न नसकेका जहाज भैरहवा विमानस्थलमा सहजै अवतरण गर्न सक्ने गरी यान्त्रिक प्रणाली जडान गरिएको छ। रूपन्देहीको तिलोत्तमा 9मा शनिबार जनतासँग जनप्रतिनिधि कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी मिडिया हबको आयोजना तिलोत्तमा वडा नम्बर 9 को सहकार्य र देवदह टेलिभिजनको संयोजनमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै तिलोत्तमा वडा नम्बर 9 का वडाध्यक्ष नारायण न्यौपानेले 5 वर्षको अवधिमा जनप्रतिनिधिले जनताका लागि नै काम गरेको बताउनुभयो।
उहाँले नगरको अरू वडाको तुलनामा विकास धेरै भएको भन्दै आफूहरूले नगर प्रदेश र केन्द्र सरकारसँगको समन्वयमा विभिन्न योजनाहरू पार्न सफल भएको बताउनुभयो। वडा अध्यक्ष न्यौपानेले आफ्नो कार्यकालमा भएका कामले आम नागरिक खुसी भएको दावी गर्नुभयो। वडामा भएका विकासका योजनाले वडाको अनुहार नै फेरिएको बताउनुभयो। कार्यक्रममा वडा सदस्य मिसु शाही, अरुणा राणा, सृजना बुढा प्रीति, अनबहादुर थापाले आफूहरू दिनरात नभनी जनताका काममा केन्द्रित रहेको बताउनुभयो। नेकपा एमालेका वडा अध्यक्ष बाबुराम भण्डारीले वडाको विकासमा केही कमी कमजोरी रहेको भन्दै त्यसलाई सच्याउन सुझाव दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका वडा सभापति ध्रुव न्यौपाने, माओवादीका विष्णु भट्टराई, जनमुक्ति पार्टीका वडा अध्यक्ष भेलबहादुर थापाले जनप्रतिनिधिले गरेका कामको प्रशंसा गर्नुभयो। तिलोत्तमा नौका वडा सचिव माया गैरेले वडाले दिने सेवाका बारेमा प्रकाश पार्नु भएको थियो। वडाभित्रका विभिन्न संघ संस्थाका प्रतिनिधि तथा वडावासीले जनप्रतिनिधिलाई जिज्ञासा राख्नु भएको कार्यक्रमको सञ्चालन लुम्बिनी मिडिया हबका कार्यालय प्रमुख प्रकाश गौतमले गर्नुभएको थियो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
मसँग छ कपन्जा? को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ, न बानी न पानी, जता पनि चुइराख्ने। मैले जानेछु। हेलो, यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो।
हजुर भन्नुस् त। हजुर।
Plumber CPVC pipes and fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्रणाली, योगीकुटी बुटवल रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचारभन्दा पहिले प्रमुख शीर्षकहरू। आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले 24 घण्टा होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेको गृहमन्त्री खाँडको भनाई। उद्योगी व्यवसाय मुलुकको आधारशिला भएको धारणा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा वैशाख 1 गते परीक्षण उडान हुँदै तिलोत्तमाको वडा नम्बर 9 मा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। र रूपन्देहीमा सम्पन्न 7औं कर्पोरेट फुटसलको उपाधि मुक्तिनाथ बैंकलाई। अब बाँकी समाचार। रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीमा मानसिक रोग सम्बन्धी जानकारीमूलक प्रशिक्षण गरिएको छ। शनिबार बिहान बुटवलमा आयोजित रोटरी रोट्र्याक्टको संयुक्त नियमित बैठकमा क्लबका पदाधिकारी तथा सदस्यहरूलाई प्रशिक्षण गरिएको हो। रोटरी क्लब अफ तिलोत्तमा रूपन्देहीका अध्यक्ष विष्णु प्रसाद चापागाईको अध्यक्षतामा भएको कार्यक्रममा मानसिक रोग विशेषज्ञ डाक्टर मनोज ढुङ्गानाले मानसिक रोगका प्रकार, मानसिक रोग कसरी हुन्छ, त्यसले स्वयं व्यक्ति र समाजलाई कस्तो प्रभाव पार्छ, कसरी निदान गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण गर्नुभएको थियो। बैठकले आगामी चैत 4 गते होली मिलन कार्यक्रम र क्लबले होलीको अवसरमा गर्दै आएको विद्यालय रंगरोगन कार्यक्रमको बारेमा जानकारी गराइएको थियो। क्लबले यो वर्ष तिलोत्तमा नगरपालिका वडा नम्बर 8-4 नम्बरमा रहेको ज्योति आधारभूत विद्यालयलाई विद्यालय रंगरोगन कार्यक्रममा छनौट गरेको छ। त्यस्तै क्लबले गर्ने स्वास्थ्य शिविरको विषयमा पनि छलफल भएको थियो। यद्यपि स्थान र मिति भने तय गरिएको छैन। मातृ संस्था रोटरी क्लब अफ तिलोत्तमा रूपन्देही र त्यसका भगिनी 3वटै रोट्र्याक्ट क्लबले संयुक्त रूपमा स्वास्थ्य शिविर गर्ने आगामी बैठकमा त्यसबारेमा थप निर्णय लिने अध्यक्ष चापागाईले बताउनुभयो।
जागृति आमा समूह मणिग्रामको साधारण सभा तथा छैठौं अधिवेशन मणिग्राममा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष जमुना पाण्डेको अध्यक्षता र तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्य गायत्री पाण्डेको प्रमुख आतिथ्यतामा शनिबार भएको कार्यक्रममा तिलोत्तमा वडा नम्बर 5 का 10 जना एकल महिलालाई रातो टीका र रातो दोसल्ला ओढाएर सम्मान गरिएको छ। एकल महिलाले म एकल हुँ भनेर लगाउने कपडाबाट चिनाउन जरुरी नरहेको र यो परम्परालाई चिर्न आफैबाट सुरु गर्नुपर्नेमा वडा सदस्य पाण्डेले जोड दिनुभयो। कार्यक्रममा एकल महिलाहरूले आमा समूहले गरेको कार्यप्रति खुसी व्यक्त गर्दै उक्त कार्यले भावुक बनाएको बताएका थिए। कार्यक्रममा राधा पोखरेल, भगवती भट्टराई, लक्ष्मी भट्टराई, राधादेवी घिमिरे, किरण खनाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यस्तै उक्त अधिवेशनले बिन्दु सेनको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको वरिष्ठ उपाध्यक्षमा शिव सुवेदी र उपाध्यक्षमा गोमा बराल चयन हुनुभएको छ। जमुना पाण्डेले अध्यक्षको प्रतिवेदन र पवित्रा भण्डारीले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रमको सञ्चालन कविता पाठकले गर्नुभएको थियो। रोटरी क्लब अफ रूपन्देही र रोट्र्याक्ट क्लब अफ रूपन्देहीको आयोजनामा भएको 7औं कर्पोरेट फुटसल प्रतियोगिताको उपाधि मुक्तिनाथ विकास बैंकले जितेको छ। तिलोत्तमाको युनिक फुटसल मणिग्राममा भएको प्रतियोगितामा साबिकको विजेता मेगा बैंक लिमिटेडलाई हराउँदै मुक्तिनाथले उपाधि जितेको हो। 20 मिनेटको खेलमा दुवै टिमले 1-1 गोल गरेपछि पेनाल्टी सुट आउटमा मुक्तिनाथले मेगालाई पछि पारेको हो। पेनाल्टीमा मुक्तिनाथले 7 गोल गरेको थियो भने मेगाले 6 गोल हानेको थियो। बैंकरहरूको सहभागिता रहेको प्रतियोगितामा रूपन्देहीका 8वटा टिमको सहभागिता रहेको प्रतियोगिता संयोजक हरि लम्सालले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुने टिमले 50,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको रोटरी क्लब अफ रूपन्देहीका अध्यक्ष रामप्रसाद खरेलले जानकारी दिनुभयो। प्रतियोगिताको रनर अपले 30,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको रोट्र्याक्ट क्लब अफ रूपन्देहीका अध्यक्ष सन्दीप पाण्डेले जानकारी दिनुभयो। प्रतियोगितामा मुक्तिनाथका क्षितिज कार्की उत्कृष्ट खेलाडी घोषित हुनुभयो। उहाँले नगद रु 5,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको रोट्र्याक्ट क्लब अफ रूपन्देहीका आइपिपी मिलन भण्डारीले जानकारी दिनुभयो। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। आर्थिक क्षेत्रलाई चलायमान बनाउन सरकारले 24 घण्टा होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा ल्याउने निर्णय गरेको गृहमन्त्री खाँडको भनाई। उद्योगी व्यवसाय मुलुकको आधारशिला भएको धारणा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा वैशाख 1 गते परीक्षण उडान हुँदै तिलोत्तमाको वडा नम्बर 9 मा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। र रूपन्देहीमा सम्पन्न 7औं कर्पोरेट फुटसलको उपाधि मुक्तिनाथ बैंकलाई। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन HD। नमस्ते।